त्रिमुनिको मतलाई श्री नारदजीले मान्नुभयो। त्यसो भए पूजा र कथा श्रवणले मात्रै भक्ति हुन्छ? नारदजीको यसमा केही मत छ कि तिनै पूर्वाचार्यको मत नै नारदजीको मत हो? नारदजीको स्वीकारोक्ति हो कि यी दुईटा मत पूर्व पक्ष मात्रै हो भनेर विचार गर्दा नारदजीले भन्नुभयो, भक्तहरूमा कस्तो देखिन्छ भने पूजा गर्दैमा कोही रमायो, कथामा रमायो, भजनमा नाच्दै पनि छ, तर लु एकछिन आज भगवद् गीताको चर्चा हुन्छ है, बडो गम्भीर भएर नबोली सुन्नुपर्छ भनौँ भने फेरि त्यहाँनिर अलिक रुचि हुँदैन कतिपय भक्तहरूको। ऊ भक्त हुँ भन्छ, तर ज्ञान चर्चामा चाहिँ फेरि पूजामा पनि रुचि छ, हो, नृत्यादि उत्सवादिमा रुचि छ, सङ्गीतमा रुचि छ, तर ज्ञान चर्चामा रुचि भएन भने निश्चय दृढ भएको मान्ने कि नमान्ने हो? कथा र पूजाको कुरो आयो नि त। लु ध्यान गरौँ, लु 3 दिन नबोलौँ, 3 दिनको अखण्ड ध्यान शिविरमा भक्तलाई मजा आउने कि नआउने हो? नित्य भगवानको स्मरणमा होइन हो, यो ध्यान यस्तो आँखा चिम्लिने त हाम्रो होइन हो, भजन गाएर बरु गर्ने खालकै चाहिँ हाम्रो हो कि? त्यो भेराइटी छ कि छैन त? हो। त्यसो भए एक दुईवटा अवस्था विशेषलाई नै भक्ति मान्ने हो भने त अझै त्यसलाई स्थायी भक्ति भएको, भगवानमा निश्चय दृढ भएको मान्न मिल्दैन। त्यस कारणले म त के भन्छु भने म माने नारदजी, नारदजीको मत पनि छ, नभएको होइन। नारदस्तु तदर्पिता किलाचारिता तद्विस्मरणे परमव्याकुलतेति। कृष्ण कन्हैयालाल की। मेरो मतमा त नारदस्तु, नारदको मतमा त तदर्पिता अखिल आचारिता, श्री कृष्णमा नै सम्पूर्ण अखिल कर्म समर्पित भएको हुनुपर्छ। यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। पूजा मात्रै होइन, कथा मात्रै होइन, स्वाध्याय पनि कृष्णमा अर्पित हुनुपर्छ, यात्रा पनि कृष्णमा अर्पित हुनुपर्छ, गफ पनि भगवानमा अर्पित हुनुपर्छ। भगवानमा अर्पित भएको गफले भगवानकै विषयमा गफ गर्छ नि त। हल्ला पनि भगवानमा अर्पित हुनुपर्छ, निद्रा पनि भगवानमा अर्पित हुनुपर्छ। अखिल आचारिता, अखिल शब्दले जीवले के के कर्म गर्न सक्छ, अखिल माने जम्मै, अखिलको अर्थ जे जे गर्छ उसले, सुत्दा, उठ्दा, हिँड्दा, बोल्दा, गफ गर्दा, खाँदा, नाच्दा, लोक व्यवहारमा व्यवहार गर्दा, सम्पूर्ण अवस्थामा हो श्री कृष्णलाई अर्पित गर्नु पर्यो। मन वचनले जे जे कर्म जीवले गर्छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। शरीरले, मनले, वाणीले जे गरिन्छ त्यो कृष्णका लागि गरेको हुनुपर्छ, अनि मात्रै निश्चय दृढ भएको मान्छु भन्नुभयो नारदजीले। नभए बिहानको पूजा कृष्णका लागि, सेवा पूजा, अनि कथा एकछिन आधी घन्टा पाठ भगवानका लागि गरेपछि भगवानको सकियो, अब फेरि मेरो जीवको सुरु भयो। अब त्यहाँबाट चाबी लिएर सटर गएदेखि जीवको सुरु भइगयो। त्यहाँ कस्तो मान्छे आउँछ, के कारोबार हुन्छ, कस्तासँग भेटघाट हुन्छ, के कुराकानी हुन्छ, त्यो त भगवानको भएन।
भक्तको त बिहान उठेदेखि बेलुका सुतेसम्मको जे जे गर्छ त्यो कृष्णार्पणमस्तु हुनुपर्छ, अनि मात्रै त्यसलाई निश्चय दृढ भएको हो यसको भन्ने मानिन्छ है। नत्र कोही कर्म चाहिँ मेरो पनि छुट्टै छ भनेर अहमले आफ्ना लागि छुट्टै व्यवस्था जबसम्म गर्छ तबसम्म निश्चय दृढ भयो भन्ने कुरो मान्न मिल्दैन हो। अहम लुकेर जब केही गर्दै गर्छ भने त्यसको निश्चय दृढ भएको मानिँदैन, त्यसले कठोर अभ्यास गर्नुपर्छ। र केही गर्दा अब जीव हो, एक क्षण एक मिनट कसैसँग गफ गर्दा, हावा लगाउँदा, उस्किने क्रममा, कतै घुम्न जाने क्रममा, फोटो खिचेर एक्सन दिने क्रममा अघि भगवानलाई बिर्सेछ, खाजा खाने क्रममा एकछिन भगवानलाई बिर्सिसक्दा ला मैले भगवानलाई बिर्सेँ, कृष्ण विस्मृति भो भनेर तद्विस्मरणे परम व्याकुलता, परम व्याकुलता हृदयमा आयो भने त्यसलाई निश्चय दृढ भएको मानिन्छ। भगवानलाई एक सेकेन्ड एक मिनट त्यो भक्तले बिर्स्यो अनि बिर्सेर फेरि सम्झिसक्दा ला मैले निकै बेर भगवानलाई बिर्सेछु, म कृष्ण रहित भएँ, कृष्ण स्मृति रहित म भएँ भनेर त्यो कुरोले परम चिन्ता जब हुन्छ हो, ग्लानि हुन्छ, म कस्तो बेकार रहेछु, कस्तो धिक्कार रहेछु, मैले कृष्णदेखि बाहेक अरू कुरो सम्झेँ, अरू कुरो गरेँ, भक्तिदेखि अन्य विषयमा मेरो अहङ्कार लीन भइगयो, धिक्कार छ मलाई भनेर आत्मग्लानिपूर्वक परम व्याकुल भएर फेरि तीव्र गतिमा भगवत स्मृति गर्छ र 100% गर्छ। सबै कर्म कृष्णमा अर्पित गरेकै छ, तदर्पिता अखिल आचारिता। र भुलवश संयोगवश केही क्षण भगवत विस्मृति भयो भने एकदम तडपिहाल्यो। पानी स्वाट्टै सुक्दा माछो कसरी तडपिन्छ हो? गर्मीमा पंखा लगाइरहेको मान्छे सट्टै लाइन जाँदा कस्तो तडपिन्छ हो? ठुलो मासमा माइकमा बोलिरहेको वक्ता जनताले ताली बजाउँदै गर्दा सट्टै लाइन गइदियो र माइक बन्द भयो भने कस्तो तडपिन्छ? ठिक्क ताली बजाउँदै थिए लाइन गइदियो, कस्तो व्याकुल भयो हो। त्यस्तै व्याकुल हुनुपर्छ है, अनि मात्रै निश्चय दृढता भएको लक्षण मानिन्छ हो भन्नुभयो नारदजीले। किनभने मनुष्यले लोकमा गरेको अखिल आचरण मका लागि छ, म तत्त्वका लागि छ, अहमका लागि छ। अहमको लागि कार्य गरुन्जेल भक्ति उदय भएको हुँदैन। कर्म हुन्छ, कर्म अहमका लागि गरिन्छ धेरैजसो कर्महरू हो। कर्मकाण्डमा जति पनि विधि निषेधहरू बताइएका छन् त्यो अहङ्कारको अनुकूलका लागि, अनुकूलताका लागि बताइएका हुन्। कसो गर्दा मलाई फल मिल्छ, कसो गर्दा म राम्रो देखिन्छु, कसो गर्दा म पूजित हुन्छु, कसो गर्दा मेरो मान शान सत्ता बढ्छ भन्नेमा सम्पूर्ण यज्ञ यागादि लागेका हुन्छन् हो। भक्तिमा मका लागि कार्य भएको हुँदैन, तत् अर्पिता, अहमका लागि होइन, तत्का लागि हुनुपर्छ। दुईटा कुरो छ नि त, अहम र तत्। तत् बराबर कृष्ण, अहम बराबर जीव। मेरा लागि बुद्धि लगाएर जे जे गरियो त्यो त्यो कर्महरू नै भगवत विस्मृतिका कारण बन्दछन्। जब मेरा लागि कार्य गर्छु तब कृष्णका लागि कार्य हुँदैन। म फुल्लिँदै गर्दा कृष्ण विस्मृति भइहाल्छ। हामीले जीवनमा बार बार अनुभूति गरेका छौँ। यही नै जीवको दोष हो। जीवको परम दोष के हो? उसले कहीँ गएर काटमार गरेन, कुटेन, कसैलाई कहीँ तोप गोला बारुद पड्काएन, तर कृष्ण बिर्स्यो, आफू फुल्यो भने चिप्ली गयो, चकी गइयो हो। तद्विस्मरणे परम व्याकुलता। र हेर्नुहोस्, कथादिमा, पूजादिमा, योगमा पनि एकदम सन्तुष्ट स्थिर। भक्त योगी पनि हुनुपर्छ है। अहिले बजारमा कस्तो छ भने भक्त भनेको चाहिँ नाच्ने गाउने मात्रै हो भन्ने जस्तो खालको, र योग ध्यान गर्नेहरू अरू नै हुन्, त्यो मार्गै अलग हो भने जस्तो व्याख्याहरू भएको छ। हो, ज्ञानको मार्ग, योगको मार्ग र भक्तिको मार्ग चाहिँ अलग हुन्। भक्तहरू नाच्छन्, गाउँछन्, उफ्रिन्छन्, भण्डारा गर्छन्, योगीहरू चुप लाग्छन् हो, अनि ज्ञानीहरू गफ गर्छन्, गफमा रमाउँछन् शब्द ब्रह्ममा। अलग अलग हुन् भन् होइन नि, यो भक्तकै विभिन्न अवस्था भेदहरू हो। भक्त जो नाच्दैछ, भगवानको कथा सुन्दैछ, ऊ योगमा पनि के हुनुपर्छ? स्थिर हुनुपर्छ। गीतामा कृष्णले भन्नुभयो, सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चयः मय्यर्पित मनोबुद्धिः यो मद्भक्तः स मे प्रियः। त्यो योगी हुनुपर्छ अर्जुन, मेरो भक्त, यो मद्भक्त, जुन मेरो भक्त हो, ममा निश्चय दृढ भएको जो साधक हो, त्यो साधक के भएको हुनुपर्छ? योगी भएको हुनुपर्छ। सततम सन्तुष्ट योगी। किनभने कृष्णार्पित चित्त भइसक्दा साधक सन्तुष्ट भयो। असन्तुष्ट हुने को हो? अहम हो, जीव हो नि त असन्तुष्ट। जीव कृष्णमा व्यस्त छ भने ऊ सन्तुष्ट भयो, किनभने सुखको र आनन्दको अपार स्रोत को हो? कृष्ण हो। अपार सच्चित सुख सागरेस्मिन् लीने परे ब्रह्मणि यस्य चेतः। अपार सच्चित सुखको स्रोत को रहेछ? परमात्मा श्री कृष्ण। कृष्णमा योगारूढ भएकोलाई योगी भनिन्छ। यतात्मा, यतात्मा शब्दको अर्थ यत्नपूर्वक, प्रयत्नपूर्वक जसले इन्द्रिय ग्रामलाई कृष्णमा लगाएको छ, प्रयत्नपूर्वक अन्तःकरणलाई कृष्णमा जोडेको छ जसले, त्यो योगीलाई भनिन्छ, त्यो भक्तलाई भनिन्छ यतात्मा हो। दृढ निश्चय, निश्चय दृढ भएको छ। आइगयो नि गीतामा, योगी, यतात्मा, सतत सन्तुष्ट र मय्यर्पित मनोबुद्धि, जसले कृष्णमा मन बुद्धि अखिल आचारित मन अर्पण गरिसकेपछि सम्पूर्ण कर्मको उदय कहाँबाट हुँदैछ? मनबाट। यस्तो गर्न मन लाग्यो, यहाँ जान मन लाग्यो, यस्तो खान मन लाग्यो, यस्तो भन्न मन लाग्यो, जे पनि मन लाग्छ, मन कृष्णार्पित भइसकेपछि मय्यर्पित मनोबुद्धि भयो। बुद्धि कृष्णार्पित भइसकेपछि बुद्धि विचार सम्पूर्ण कृष्णार्पणमस्तु भयो, अनि मात्रै दृढ निश्चय भयो। यतात्मा दृढ निश्चय। अब निश्चय दृढ भइसकेको भक्त चाहिँ मे प्रिय, भगवान भन्नुहुन्छ मलाई पनि त्यो प्रिय छ है। एक पक्षी एउटा कुरोलाई मात्रै मान्ने, मलाई त्यो खालको त्यो एकदेशीय मलाई मन पर्दैन हो, मलाई सर्वदेशीय मनपर्छ। भक्त सार्वभौम हुनुपर्छ हो। र अखिल आचारिता कसमा समर्पण गर्नुपर्छ? सबै कुरो समर्पण गर्नुपर्छ। र भक्तहरूले के भन्छन् अरे भने, स्मर्तव्य सततम कृष्ण विस्मर्तव्यो न जातुचित सर्वे विधि निषेधास्यो एतयोरेव किङ्कराः। किङ्करा भगवानको दास भक्तहरूको विधि नियम शास्त्र कति मात्रै हो भनेदेखि कृष्णलाई हरदम सम्झिरहनु पर्यो। कृष्णलाई बिर्सिनु नै विधिको उल्लङ्घन हो। कृष्ण सम्झिरहनु नै त्यही राम्रो साइत हो, राम्रो घडी हो, राम्रो करण हो। कतिखेर काम थाल्ने भनेर कर्ममा विभिन्न योग, बार, करण, तिथि, नक्षत्रको अवलोकन हुन्छ हो। भक्तको लागि उत्तम समय कतिखेर हो? जतिखेर उसले भगवानलाई सम्झिरहेको छ त्यही नै उत्तम समय हो। कृष्ण बिर्स्यो त्यही नै खराब समय हो। श्री कृष्ण स्मरणम सम्पत् तद्विस्मरणम विपत्।
कृष्ण स्मृति काल नै सम्पत्ति हो, कल्याण हो, अभ्युदय हो, विकास हो। भगवत विस्मृति कालमा अनेक विधि नियमहरू बनाऊ, कुना काप्चाहरू मिलाऊ, हो, फुलमाला कलशहरू राख, स्वस्ति वाचन गर, पाठ गर, तर भगवान बिर्सिरहेको छ। जय जयकार लगाऊ, फोटो खिच, तर कृष्ण बिर्सिरहेको छ, मनमा अर्कै कुरो आयो, त्यो विपद हो भन्नुहुन्छ नारद। यसमा अरू केही थप्नु छ? अखिल आचार भगवानमा चढाइ, अखिल शब्दले सबै लियो है, उठ्दा बस्दा खाँदा हो, सोवत सुपर्ण जागृत दमन छोडे मासुक की जाकी असल हक निशवत। महामती प्राणनाथजीले वाणीमा भन्नुभयो तारतम सागरमा। सुत्ता उठ्दा बस्दा सपनामा पनि भगवत स्मृति भइरहेको हुन्छ। कृष्णव्रता कृष्ण मनुस्मरन्ती रात्रौ च कृष्णम पुनरुत्थिता च। जतिसुकै बेला कृष्णलाई स्मरण गरिरहेका हुन्छन्, जतिसुकै बेला सपनामा पनि कृष्णलाई नै देखेको हुनुपर्छ भनेको छ। सपनाले त ढाँट्दैन नि त, सपनामा त जीवको वृत्तिको प्रवाह हुन्छ। सपनामा पनि कृष्ण देख्न थालियो, सपनामा पनि कथै सुन्न थालियो, सपनामा पनि सूत्र पाठ गर्न थालियो भनेदेखि अब सम्झिनु मलाई भगवानको कृपा अलिक हुँदैछ है, म अलिक नजिक जाँदैछु है हो। किनभने स्वप्न बिम्बमा जीवको अनन्तकालदेखिका वासनाहरू प्रवाहित हुन्छ। हो, मनोविज्ञानीहरूको के भनाइ छ भने व्यवहारिक जीवनमा जुन इच्छापूर्ति जीवले गर्न सक्दैन, समाजको मर्यादाले, प्रदेशको कानुनले, हो, लोकलाजले, ती सम्पूर्ण कुण्ठाहरू सपनामा जीवको प्रवाहित हुन्छ र त्यो पूर्ति उसले सपनामा गर्छ भन्छन् मनोविज्ञानीहरू। र सपनामा पनि कृष्ण देख्नु, सपनामा पनि तीर्थयात्रामा गइरहेको हुनु, सपनामा पनि ध्यान गरिरहेको अवस्थामा पुग्नु, सपनामा पनि पाठै गरिरहेको हुनु भनेपछि चाहिँ हृदय स्थलबाटै स्वच्छता सुरु भयो र चित्त विस्मृति, चित्तको स्थायी भाव सुदृढ हुँदै गयो भन्ने तात्पर्य आउँछ है। यसमा केही थप्नु छ? छैन। अस्ति एवं एवं यही नै हो। अस्ति एव एवं, अस्ति एवं एवं यही नै हो, यसमा केही नै अरू थप्नु पनि पर्ने छैन। हो, गीताको कुरो पनि यहाँ मिलो, भागवतको कुरो पनि यहाँ आएर कायन वाचा मनसा इन्द्रियर्वा पनि मिलो, मिलो, यत्करोसि यदस्नासि पनि मिलो, सन्तुष्ट सततम योगी पनि मिलो। सततम भन्यो नि त निरन्तर 24 घन्टा, अष्टप्रहर दिन 64 घडीकै कर्म ब्रह्मसृष्टिको सुन्दर साथको कृष्णार्पित हुनुपर्छ, नभए त्यो सुन्दर साथ हुँदैन। सुन्दर साथ हुनु केटाकेटी कुरो होइन हो, भण्डाराको भागी हुनु सुन्दर साथ होइन। एकछिन अर्कै थोक गऱ्यो भने त्यो सुन्दर साथ भइएन। रुनुपर्छ, ग्लानी हुनुपर्छ, ग्लानी भएर ती कुराहरू पखाल्नुपर्छ, स्वयंलाई पीडा दिन सक्नुपर्छ, त्यही नै हो। हौ नारदजी, तपाईँले यस्तो कुरो नियम लाउनुभयो, त्यो एकछिन एकछिन पूजा 1-2 घन्टा, बरु 1 घन्टालाई बढाएर 3 घन्टा गरौँ, 4 घन्टा गरौँ, लु 24मा 6 घन्टा गरौँ, तर 24 घन्टा अखिल आचारिता चाहिँ हुँदैन होला हौ, त्यस्तो देखिएन लोकमा। किनभने कुनै पनि कुरो व्यवहारमा नभइकन त्यसलाई प्रमाण कसरी मान्ने? र व्यवहारमा नभई गफमा मात्रै हुने हो भने त आकाशको फुललाई पनि प्रमाण मान्नु पर्यो, बन्ध्यासुतलाई पनि प्रमाण मान्नु पर्यो, सशृङ्गलाई पनि प्रमाण मान्नु पर्यो। प्रमाण कहाँ खोजिँदो रहेछ? व्यवहारमा। व्यवहारमा त्यस्ता कोही छन् जसले 24 घन्टा कृष्णलाई सम्झिन्छन् र एकछिन कृष्ण बिर्से भने परम व्याकुल हुन्छन्? त्यसको कोही प्रमाण छ भन्दा निश्चय दृढताको आदर्शभूता जो गोपीहरू हुन् उनीहरूलाई प्रमाण रूपमा नारदजी पेश गर्नुहुन्छ।
आफ्नो मतलाई सुदृढ गर्नका लागि त अब सिद्धान्त दिनुभयो, सिद्धान्तलाई प्रमाणित गर्नु पर्यो नि त। प्रमाणित गर्नुभयो यथा व्रज गोपिकानां, त्यो प्रमाण वाक्य हो यो। के भन्नुभयो? जसरी व्रज गोपिकाहरू रात दिन गर्दथे भगवानको स्मृति, व्रज गोपीहरूको जुन अवस्था थियो, यथा जसरी व्रजगोपिकानां व्रजगोपीहरूको जो अवस्था थियो, के अवस्था थियो? उनीहरूले अखिल आचारित, उनीहरूले जे गर्थे हो त्यो सम्पूर्ण कृष्णमा नै अर्पण गरेका थिए। हो, मम भवतु परस्मिन् सेमुषी प्रीतिरूपा। सेमुषी भनेको बुद्धि, सेमुषीको अर्थ के हो? बुद्धिर्मनीषा धिषणा धी प्रज्ञा सेमुषी मतिः। सेमुषी भनेको के रहेछ? मम भवतु परस्मिन्, मेरो जतिसुकै बेला परस्मिन् परब्रह्ममा, सेमुषी प्रीतिरूपा, प्रीतिरूपा सेमुषी भवतु, भगवत प्रेम रूपी मेरो बुद्धि होस् है भनेर ज्ञानीहरू पनि चाहन्छन् अरे क्या। भगवानमा लागिरहोस्, महापुरुषहरूले यस्तो कामना गर्छन् अरे। हो, कर्तव्य सबै कृष्णमा ल्याउनु पर्छ, त्यस्तो गोपीहरूले ल्याए। महाभाष्यकार पतञ्जलिले भाष्यमा विधान गर्नुभयो, के गर्नुपर्छ मनुष्यले भन्दा शास्त्र पढ्नुपर्छ, शास्त्रलाई सम्झिनुपर्छ, शास्त्रको आचरण गर्नुपर्छ अनि शास्त्रको प्रचार गर्नुपर्छ। चारटा कुरो आयो कि आएन भाष्यमा? के गर्ने अरे? शास्त्र भक्तिसूत्र पढ्ने, सम्झिने, आचरण गर्ने र प्रचार गर्ने हो। अब भक्तिसूत्रको पढो प्रचार गरौँ त ठिक छ, भागवत पढो प्रचार गरौँ त ठिक छ। अब त्यसले सिद्धान्त कौमुदी पढेर प्रचार गर्न थाल्यो भनेदेखि, तर्क सङ्ग्रह पढेर प्रचार गर्न थाल्यो भने त्यसले भक्ति कहिले गर्छ? हो, अन्य अन्य संसारमा कैयौँ विषयहरू छन्, कार्यक्षेत्रहरू छन्, त्यो पनि छान्नु पर्यो क्या भक्तले। भक्तले के गर्नु पर्यो? यसो कामहरू हेर्दा यो काम कृष्णवाला हो कि कृष्णको नजिकवाला काम हो कि कृष्णदेखि बाहिरवाला काम हो? हो, जस्तो प्रकारले सब्जी किन्न जाँदा सब्जी त धेरै छन् बजारमा, मान्छेले सब्जी कुन किन्छ? जुन घरकालाई मिठो लाग्छ। त्यसको मतलब अरू सब्जीलाई चाहिँ बजारबाटै हटा भनेको पनि होइन नि त। हो त कृष्ण अनुकूल मात्रै कर्म गर्दा वेद मर्यादाको हानि हुन्छ कि हुँदैन भन्ने विचार आउला नि त। हो, वेदले त कैयौँ कर्मको विधान गरेको छ, हानि हुँदैन। जस्तो प्रकारले सब्जी बजारमा सब्जी किन्दा मन परेको किन्नुको अर्थ अरू सब्जी फ्याँक भनेको होइन। कपडा पसलमा गएर कपडा किन्नुको अर्थ अरू कपडा चाहिँ जलाओ, जुन मलाई मनपर्छ त्यो मात्रै यहाँ हुनुपर्छ भनेको होइन। त्यस्तै तदर्पित अखिल आचारिता गर्दा गोपीहरूले बिहानदेखि बेलुकासम्म कृष्णकै मात्रै कर्म गरे। भागवतमा आउँछ, या गोदोहने वहनने मतनोपलेप प्रेङ्खेङ्क नार्वरुदितो क्षणमार्जनादौ गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्या व्रज स्त्रिय उरुक्रम चित्तयाना। मथुराका स्त्रीहरूले गोपीहरूको वर्णन गरेका छन्। भगवान श्री कृष्ण मथुरा जानुभयो, विभिन्न लीलाहरू गर्दा धनुष भञ्जन गर्नुभयो, कुब्जामाथि कृपा गर्नुभयो, कुवलया पीठको वध गर्नुभयो। अनि भगवानको त्यो विहार देखेर कृष्णमा अनुरक्त भएका मथुराका स्त्रीहरू भन्छन्, तिमीहरू हामी त के हौँ र, हामी त यो बजारमा बस्छौँ, हाम्रो छुट्टै दुःख छ। कृष्णका वास्तविक प्रेमी भक्तहरू त गोपीहरू छन् गोकुलमा, वृन्दावनमा। ती के गर्छन् अरे भन्दा उनीहरू त या दोहने, गोपीको काम के छ? गाई दुने, धान कुट्ने, खेती गर्ने।
दोहने, गाई दुहुँदा पनि भगवान कृष्णकै लागि सम्झिरहेका छन्, म यो दुहुन्छु अनि दुहिसकेपछि यसको राम्रो मजाले तताएर मखन मैले बनाएँ भने, दही जमाएँ भने भोलि कृष्ण आएर त्यो खानुहुन्छ। कर्म कृष्णमा गइगयो हो। दोहने अवहनने, धान आदि केलाउँदा कुर्ता पनि यसको प्रसाद म बनाउँछु, लड्डु बनाउँछु र कृष्णलाई दिन्छु। मथनोपलेप, मन्थन गर्दा कृष्णलाई नै सम्झेको छ। घरहरू सफा चटक्क बनाउँदाखेरि कृष्णलाई नै सम्झेको छ। कृष्णलाई सम्झेर घरका काम राम्रोसँगले गर्दा घरका पनि खुसी भए, दही पनि मिठो बन्यो, स्वच्छ सफा गरियो, लिपियो, फुलहरू ठाउँ ठाउँमा राखियो, चटक्क सफा भयो। अनि गोपीको चाहना कस्तो छ भने मेरो यस्तो राम्रो भएपछि कृष्ण एकछिन यहाँ बाटाबाट हिँड्दै गर्दा उता आउनुहुन्छ भनेर बनाएको, घरका पनि सबै खुसी भए। भगवत कार्य गरिरहेका छन् सबै उनीहरू, जेमा पनि कृष्णलाई नै जोडेका छन्। प्रेङ्खेङ्ख नार्व रुदितो क्षणमार्जनादो, पङ्खा हम्काउँदा, प्रेङ्खो लय गर्दा, प्रेङ्खा भनेको सानो खाले कोक्रोमा बच्चा हल्लाउँदै गर्दा ए नरो नरो नरो, तँ चुप्प लागिस् भने तँलाई म कृष्णको साथी बनाउँछु है भन्छन् अरे गोपीहरू। आफ्नो बच्चालाई पनि के चाहँदा रहेछन्, कृष्णको साथी बनाइदिन्छु भाइ, नरो बच्चो नरो, कृष्णमै छ। सरसफाइ गर्दा पनि कृष्णलाई नै सम्झेको छ। गायन्ती चैन मनुरक्त धियोश्रुकण्ठो, कसरी गाउने, सम्झिने मात्रै होइन, कृष्ण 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 भन्दा भन्दै कण्ठ अवरुद्ध हुन्छ, आँखाबाट अश्रुपात हुन्छ। यस्तो किसिमको भक्ति। धन्य ब्रजस्त्रिय क्रमचित्तयाना, त्यस्ता ब्रजस्त्रीय ब्रजमण्डलमा लीला गर्ने ब्रह्मसृष्टिहरू अत्यन्तै धन्य छन्, जसको चित्त 100% कृष्णमा लागेको छ। हुँदो रहेछन् त्यस्तो, हुँदो रहेछन् नि त। तदर्पिता अखिल आचारिताको उदाहरण प्रमाण नारदजीले गोपीहरूले आफ्नो सर्वस्व कृष्णमा अर्पण, कृष्णभन्दा अर्को केही पनि देख्दैनन्, जे गर्छन्। र कृष्णले जब दशम स्कन्धमा कथा आउँछ, जब भगवानले बंसी बजाउनु भयो, कृष्णमा चित्त अर्पित भएका गोपीहरू कसरी प्रस्थान गरे? दुहन्त्यो भिययु काश्चित् दोहं हित्वा समुत्सुका पयोधिश्रित्य संयाव मनुद्वास्या पराययुः परिवेशयन्त्यस्तद्धित्वा पाययन्त्य शिशून् पय शुश्रूषन्त्य पतीन् काश्चित् अस्नन्त्योपास्य भोजनम्। कोही गाई दुँदै थिए अरे, दुँदा दुँदै बंसीको ध्वनि कृष्णले बोलाएको सुनिसक्दा काम त्यहीँ छोडेर प्रस्थान गरे। त्यो प्रमाण के हो भन्दाखेरि एकछिन ल म सकेर आउँछु भन्छ नि त जीवले, ए यहाँ आइज भन्यो भने टक्कै आइहाल्दैन ऊ। कामैले बोलाउँदा पनि ऊ आउँदैन। हामीलाई कसैले कुनै अफिस जानु छ, कहीँ केही गर्नु छ भने 2 दिन, 5 दिन, 7 दिन, 10 दिन पनि पछि जान सक्छौँ, हो कि होइन? तर भगवानमा समर्पित भएका गोपीहरू जे छ त्यो त्यहीँ तत्काल छोडेर धुँदै थिए, गए त्यतिकै हो। कोही तताएर भाँडोलाई दिउ के अरे त्यो चुला, ओदान चुला आदिमा राख्दै मात्रै थिए, त्यतिकै गए। कोही भात पस्किँदै थियो, त्यतिकै गए। कोही दुध पिलाउँदै थियो बच्चालाई, त्यतिकै गए। शुश्रूषन्त्य पतिन काश्चित, कसैले आफ्ना पतिहरूको सेवा गर्दै थिए, त्यतिकै जस्तो छ त्यस्तै छोडेर गए हो। अनि यसरी जे जे कर्म गर्दै थिए, कोही श्रृङ्गार गर्दै थिए, कोही के गर्दै थिए, महामती प्राणनाथजीले भन्नुभयो सबै अवस्थालाई जस्ताको तस्तै त्यागेर कृष्णमा अखिल कर्म अर्पित गरेका गोपीहरू, सखीहरू, सुन्दर साथ ब्रह्मसृष्टिहरू प्रस्थान गर्दा भए। र जसरी ब्रजमण्डलमा कृष्णले बंसी बजाउँदा यो संसारै छोडेर योगमायाको ब्रह्माण्डमा गए भन्नुभयो महामती प्राणनाथजीले। कतिसम्म छोड्न सके भने संसारलाई पनि गोपदवत्स, गाईले टेक्दा कत्रो खाडल भएको हुन्छ हिलामा, त्यो खाडललाई बाछोले नाग्न कति बेर लाउँछ? दुध खान आएको बाछो बुरुक्क उफ्रेर आउँदा गाईले टेकेको खाडल फुत्तै नाग्छ। त्यसरी कृष्णमा चित्त अर्पित भएका गोपीहरूले संसारलाई नै फुत्त छोडिदिन सके हो। त्यसरी सकेका गोपीहरूको अनुकरण गराए मनुष्यहरू हो। त्यो भक्ति चाहिँ खास भक्ति हो, त्यो पराभक्ति हो। र अहिले संसारमा आएर विभिन्न विषय वासनामा लागेर हामीले भगवानलाई बिर्सिरहेको अवस्था छ, त्यही नै दुःखको अवस्था हो। र भक्ति सूत्रले के भन्दैछ भने, हे मनुष्य हो, तिमीहरू भगवानको नाम जपिराख, कृष्ण कृष्ण भनिराख, जे गर्दा पनि, जे गर्दाको पनि मतलब चुरोट खाँदा पनि भन्ने होइन, सही कर्म गर्दा, भगवानलाई अर्पण गर्न योग्य कर्महरू गर्दा, सत्कर्महरू गर्दा हो। सत्कर्म र असत्कर्म त पहिल्यै छुट्याइसकेको छ नि त भक्तले। र सत्कर्ममा पनि अहंकारलाई स्थान नदेऊ, सत्कर्ममा पनि अहंकारको अवकाश हुनुपर्छ, भक्तियोग नै हुनुपर्छ। मेरा लागि कर्म हुनु हुँदैन, केवल कृष्णका लागि हुनुपर्छ। त्यो काम गरेकाले त्यसको फल मैले खानु पर्दैन, म खुसी हुनु हुँदैन। म खुसी भएँ भने भक्ति भएन। भगवानको तृप्तिका लागि आफूलाई दास बनाउनु पर्छ, सेवक बनाउनु पर्छ। र गोपीहरूले जे जे काम गर्दथे, नारदजी भन्नुहुन्छ उनीहरू आफ्ना लागि केही पनि गर्दैनन्, 100% कर्म कृष्णमा अर्पित भएको छ। त्यस्ता मान्छे पनि हुँदा रहेछन् नि त, हुँदा रहेछन् हो। यथा व्रज गोपिकानाम। र उनीहरूलाई कुनै मुक्ति, एकत्व, ज्ञानीहरूको जस्तो हो मुक्ति हुनुपर्छ, कैवल्य हुनुपर्छ, अपवर्ग प्राप्ति हुनुपर्छ भन्ने पनि छैन भक्तहरूलाई। भक्तहरूको भनाइ कस्तो छ भने, नाथ योनि सहस्रेषु येषु येषु व्रजाम्यहम्। हे भगवान, हजारौँ योनिमा मलाई तपाईँ जहाँ जहाँ पठाउनुहुन्छ हो, म चाहे जेसुकै हुँ, तेर्सा पशुहरू हुँ कि, भक्तहरू भन्छन्, अब भागवतमा पुरा बोल्छन्, तेषु तेष्व चला भक्ति अच्युतास्तु सदा त्वयि। जुन जुन योनिमा गए पनि तपाईँ श्री कृष्णमा मेरो अनन्य भक्ति रहिरहोस्, मलाई यति मात्रै चाहियो। नर्कैमा गए पनि मेरो भक्ति चाहिँ रहिरहोस्, ठाउँसँग कहीँ बस्नुसँग डरै छैन, मेरो एकदम स्थायी मुक्ति भएको हुनुपर्छ। त्यहाँ अलिकति डर पनि हुन्छ, बा खस्छु कि भनेर। भगवानमा चढिसकेकोलाई डर छैन, खस्तासँग पनि डर छैन, चढ्दा इन्द्र हुँदा पनि हुन्छ हो, इन्द्र हुँदा पनि ठिक छ, ब्रह्मा हुँदा पनि ठिक छ, सफाई कर्मचारी हुँदा पनि ठिक छ, किनभने वृत्ति भगवानमा छ, अहङ्कार त्यहाँ कर्ता छैन। कर्ता कृष्ण हो, जीव दास हो। कर्ता कृष्ण हो, जीव भगवानको सेवक हो। भगवानले के गर भन्नुहुन्छ? ब्रह्मा भएर सृष्टि चला भन्नुहुन्छ कि इन्द्र भएर चला भन्नुहुन्छ कि किरो भएर त्यो फुलहरू उगर भन्नुहुन्छ कि पुतली भएर उड भन्नुहुन्छ कि? स्वीकार्य छ हो। सर्प भएर जङ्गलमा कुद भन्नुहुन्छ कि? स्वीकार्य छ। तर हे भगवान, मेरो स्मृति चाहिँ तपाईमा नित्य बनिरहोस्। कर्म जेसुकै गर्नसँग ऊ डराएको छैन, किनभने कर्म कृष्णमा अर्पित छ नि त। त्यो अवस्थामा भक्तहरूले यसरी बोल्छन्। र नारदजीको मतमा अखिल कर्म अखिल आचरण कृष्णमा अर्पित भएको र केही कथमवश कृष्ण एकछिन बिर्स्यो भने त्यसलाई सबैभन्दा ठुलो पीडा त्यतिखेर भएको हुन्छ। त्यो भक्त चाहिँ निश्चय दृढ भएको भक्त हो भन्ने बुझ्यो। कृष्ण कन्हैया।